भोटियाले कुन काम
कति घर हुनुहुन्छ? कति घर छ जम्मा जम्मी?
यहाँ त 86 घर छ।
हजुर, 86 घर। 86 घरमा सबै रोकाए?
सब रोकाए।
ए।
त्यसपछि यो माथिल्लो हाम्रै घोडे पर्छ।
हजुर।
त्यहाँ तपाईँको 55 घरधुरी छ।
सबै रोकाए नै त्यहाँ पनि?
त्यहाँ पनि सबै रोकायो।
ए।
त्यस्तै 50सम्म होला यो पोखरी, त्यो पनि रोकाइयो सबै।
ए। कति साल भइसक्यो यता बस्नुभएको सबै?
यहाँ भइगयो होला 2-3 पुस्ता, 4 पुस्ता भयो।
ए। 4 पुस्ता भइसक्यो है। तपाईँहरूको पुरानो चाहिँ कतातिर अरे?
हाम्रो पुरानो खोइ कता थियो त्यो थाहा भएन होइन। अब यहाँ बसेको त लगभग 4 पुस्ता भइहाल्यो।
ए। सबै नै हुन्छ।
हामी अहिले जोही श्रीमती माथि लेकतिर छन्, हामी यहाँ तल छौँ।
ए, त्यस्तो चाहिँ छ अहिले।
त्यस्तो छ अहिले।
दुईपट्टि, लेकपट्टि पनि बेसीपट्टि पनि दुवैपट्टि तपाईँहरूको घर रहेछ।
दुवैपट्टि। जस्तै यो घोडेमा 55 घर पनि भन्यो नि।
हजुर।
तिनीहरू त त्यहीँ माथिको माथि यो त्यहीँको त्यहीँ बस्छन्। हामी यो 86 घरधुरी हिउँदको महिना तल, वर्षको टाइममा परिवार मानिने आधा माथि बस्ने आधा यहीँ तल बस्ने।
ए, गजबै रहेछ त।
गोरु बाटोको लागि माथितिर बस्छन्।
यो तलको बजारलाई चाहिँ के भन्छ अरे भन्नुभयो?
यो नागमा।
नागमा नै भन्छ यसलाई? ए, तपाईँहरूको गाउँतिर सबै सामानहरू यहीँबाट लानुहुन्छ?
यहाँ सबै यहीँ।
ए।
सबै यहीँ।
यो नदीको नाम चाहिँ हिमा नदी कि के भन्नुभयो?
तिला।
हिला?
तिला, तिला।
कि तिला? ए, तिला।
तिला।
हो, तिला।
तिला नदी भन्छ।
यो त दुईवटा नदी मिसिन्छ होइन?
हामी त्यो अब एउटा जुम्लाबाट आयो भन्छौँ, एउटा सिजाबाट आयो भन्छौँ।
ए।
त्यस्तो नाम गरेको छ।
हेलो।
भाइ।
ठाउँ रे भाइ यो कुन ठाउँ हो यो?
यो यो जुम्ला घोडेसिङ। कहाँ जाने हामी?
यहाँ चाहिँ कति घर भयो
ए 86।
86 घर हो। तर प्रायः जस्तो एउटै एउटै जस्तो यो छानामाथि माटो लाउने प्रचलन रहेछ यता।
अँ
खासमा यो चाहिँ किन हो?
खोइ पहिल्यैदेखि यस्तै हो।
नत्र त जस्तो अब तपाईँले कतै त ढलान गर्नुभएको छ नि त यता होइन?
अँ त्यो वरिपरि
ढलान गरेर पनि अझै माथिबाट माटो नि देख्छ क्या।
नचुनेले बलियो हुनाले होला।
ए
ढलान न यो बलियो हुन्छ अरे, अनि त्यही भएर
ढुङ्गामाथि चाहिँ माटो लगाएको रहेछ यो छेउछेउमा।
नै ढुङ्गा छेउछेउ मात्रै हालेको, बिचमा काठ हाल्ने, त्यस पछाडि सोत्तर हाल्ने, अनि त्यस पछाडि माटो हाल्ने।
ए ए
हो र? अनि पानी एउटा नि चुइँदैन भित्र
काठको छाना भएको भए।
नै पानी सुन्न कम्तीसम्म 1 फिटको हुन्छ।
माटो?
अँ 1 फिट माटो हुन्छ, पानी चुन्न।
बहुत गजब। तलबाट उता देखिन्छ जस्तो।
पानी आइचुम्ला नि निकल्दियो।
आउन
म धरेर जानु।
कहाँ जाने? गाउँको उतापट्टि जाने कि
अँ जाउँ जाउँ न,
उतापट्टि साइडमा अलिकति के छ?
यहाँबाट जाउँ त?
हुन्छ जतादेखि भए पनि।
होइन, छ त हिँड्न पाइने यहाँ।
पाइन्छ।
बहुत गजब ठाउँ रहेछ त हौ।
यसलाई भन्छ लिस्नो।
लिस्नु
तलबाट माथि
के को काठबाट बनाएको यो?
त्यो देवदियरको
धुपीहरूको?
धुपीहरूको यहाँ पाइने, लेकतिर मात्रै पाइन्छ, यहाँ देवदियरको काठ पाइन्छ।
ए तम्बाखु लिँदै हुनुहुन्छ
तान्नु छु।
हो र? कति वर्ष पुग्नुभयो? 60।
छतै छत हिँड्न पाइने
ओके, म त अचम्मको भएर आएको थिएँ, कस्तो धेरै पानी आइदियो।
यहाँदेखि परतिर पनि छ गाउँ?
अलिकति पुरै छैन, दुईवटा घर मात्रै छ, पुरै छैन,
ए
यहाँबाट त अनि एउटा घरमा आयो भने त माथि माथि हिँड्न सकिँदो रहेछ त।
सकिन्छ।
अहिले बजेर क्यामेरा कति बज्यो?
6:11 भयो। खोइ मान्छे नै होला, 380 जना थिए, अहिले बढाएको छ, घटेको छैन।
भित्र चाहिँ देखि
गएर हेरे हुन्छ त भित्र।
त्यही हेरे हेरे भित्र धुवा छ।
सक्यो तपाईँको जुत्ताले।
यो काठको
लालबहादुर
त्योभन्दा नि
माटो लाउने
ओए त बन्दुक लिएछ त बे।
जान म बत्ती
यो भाइलाई आउँछ पक्कै, अनुहार हेर्दै आउँछ।
लु नि त, लु लु, कसले गीत गाउने त? तिमी गीत गाउने हो?
यो बहिनीलाई आउँछ जस्तो छ।
कस्तो आनन्दको ठाउँ रहेछ त यहाँ त, छतै छतिनु मिल्ने।
के तान्ने भटभटे हो अहिले ऊ पाङ्रा जा जा।
7 बजीको ल्याउला। ल जाम जाम
अनि त्यहाँबाट जाने कि नै बत्ती बिहान ल्याउने ठाउँ त्यसैन।
मुली त जाम जाम। अब यताबाट उडाएपछि दामी देखाउँछ, डाँडाबाट उडाएपछि।
भर्खरै जान मोबाइलमा हिँड्ने हो क्या, नत्र त अब डाँडाबाट।
कताबाट जाने? यहाँबाट जाने कि यहाँबाट?
यो चाहिँ के हो र?
यताबाट स्याट्टै उता निस्किने तरिकाले,
त्यो शौचालय हजुर।
शौचालय हो।
यताबाट उता निस्किने तरिका।
यताबाट उता, यहाँबाट निस्।
यो चाहिँ के हो यहाँ चाहिँ?
हो यो यसलाई गाई गोरुहरूले गोठ भनिन्छ यसलाई,
ए
गाई गोरु।
गाई गोरु बस्छन् त्यहाँनिर। यो शौचालय भयो।
यो माथि खर हो कि के राखेको भाइ त्यो माथिको त्यो?
को यो? ए त्यो सोत्तर त्यसलाई भन्छ। त्यो गाई उठ्दाखेरि त्यो गाई आँता बिछ्याएर यसलाई गर्ने गाईलाई।
त्यो सल्लाहको हो? ए
तल्लाको झारेर पात।
त्यो चाहिँ हिउँदा लागेपछि।
हिउँदा लागेपछि आज बर्खाकामा माथि लेकतिर हुन्छन् गुरुहरू, अनि आजकल यहाँनिर हेर्दा गुरु यहीँ राख्छन्।
अँ
अब केही दसैँ ससैँ खाएपछि ल्याउँछन्। अब
ए
उतापट्टिको घर यहाँनिरबाट लिएन अब।
ए यो चाहिँ अन्तिम घर हो यताको।
लास्ट घर
घरको डिजाइन चाहिँ कसले गरेको हो?
यहीँ मिस्त्री हुन्छन्।
डेन्जर भिड पनि रहेछ नि त यहाँ त।
हो खतरा त यता।
कुन खोला भन्छ यो तलकोलाई?
यसलाई अब हाम्रै गाउँतिरको खोला भित्ता खोला भन्छन् के अरे नाम, भित्ता खोला।
अँ जुत्ता भित्ता?
भित्रबाट पानी आएको खोला अरे भित्ता खोला अरे।
ए भित्र खोला।
भर्खरै अघि सानो आइरहेको थियो, अहिले पानी आएर ठुलो भयो।
ए पानी परेर।
पानी परेर ठुलो भयो, अघि सानो भइरहेको थियो।
ल भाइको नाम चाहिँ के हो ठ्याक्कै भनिदेऊ त।
मेरो नाम बलिराज रोकाया।
बलिराज रोकाया। ठेगाना?
छैन घुडेसिङ तिला 7 जुम्ला।
ल धन्यवाद। जाउँ अगाडि, अब कतातिर जानुपर्ने हो।
अब यताबाट गएर ठ्याक्कै गाउँको उता माथि माथि गएर यता आउनु होइन।
ए ऊ होइन त, सोतर कसको हो यो चाहिँ?
यो ए गाउँलैको यो पनि एउटाको होइन, दुई तिनवटाको।
अँ ए यो चाहिँ जङ्गलबाट भेला गरेर लिएर यस्तोमा राख्ने हो। पारीको गाउँलाई चाहिँ के भन्छ? यताको
उतापट्टिको मेलसरा कालीकोट पर्छ उतापट्टि।
त्यो कालीकोट पऱ्यो।
सीमा ए उता पारि रोड छ नि, त्यही खोलादेखि यतापट्टि जुम्ला, त्यहाँदेखि यता कालीकोट पर्छ।
अँ कालीकोट। ए
त्यो काठमाडौँको त्यो फिल्म सुटिङ गर्न यहीँ आएको थियो एउटा, 2 दिन बसेर गएँ त्यो टोली आएर।
अँ
अब हेर्ने छ माथि बाटो, कुलो हेर्ने छ, यहाँबाट बाटो छुट्टिन्छ।
तल गाउँहरू पनि देख्छ होला नि होइन? स्याउ चाहिँ रोप्छ कि रोप्दैन यता?
स्याउ हुन्छ त उतापट्टि त्यो स्याउ हो, पारि माथितिरको स्याउ उतापट्टि छ, यहाँ पारि बोर्ड देखिन्छ नि पारि नारे।
पारिपट्टिको स्याउ हो? अँ यताकै गाउँको सबै स्याउ टिपिसकेको।
यतै गाउँको। टिपिसक्यो। यता स्याउ हुन्छ, उतापट्टि पनि स्याउ हुन्छ।
कसरी केजी छ स्याउ चाहिँ?
स्याउको 70 रुपियाँ केजी अहिले बेचेको।
70 रुपियाँ पुग्यो? ए अस्तिसम्म 40 थियो होइन र?
पहिला यहाँबाट यहाँकै स्याउ फर्स्ट जान्छ त।
ए
यहाँ कहीँको पनि जुम्लाको नटिपिन्जे, जुम्ला बजार स्याउ टिपेको छैन, यहाँकै स्याउ टिपेर लगिहाल्यो।
यो मार्सी धान हो।
जुम्लाको
पानी हाल्नु पर्दैन यसलाई?
पानी पहिला रोप्ने बेला हाल्थ्यो, आजकल अब सुकाएछ, फेरि छोड्नुपर्छ अब। एक ए कुलो छ यहाँ अब आइगयो कुलो
पानी चाहिँ कहाँबाट ल्याउँछ? ए त्यहाँदेखि तलतिर गाउँतिर जाँदैन नि पानी?
नै जान्न।
ए
हाम्रो कुलो यही हो,
ए
सिँचाइ गर्ने कुलो।
यो चाहिँ अहिले केमा गइरहेको छ यो चाहिँ?
यो उता खेतमा गइरह।
अँ ए
अब अहिले
यो चाहिँ सबै गाउँले मिलेर बनाएको कि सरकारको तर्फबाट दिएको हो?
यो संस्थाले दियो, पेस नेपाल भन्नेले दियो, गाउँलेले बनायो।
अँ ए
खाने पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
खाने पानी चाहिँ यहाँ हल्का दुःख छ। यहाँ उता खोलाको पानी पाइप जोडेर उतापट्टि अब त्यस्तै छिरेको पानी खाँदा पानी चाहिँ हल्का दुःख छ यहाँ।
पानी चाहिँ अहिले दुःख छ। अहिले तत्काल चाहिँ कहाँबाट खाँदै गरेको छ पानी है?
टक्कले यहाँ उतापट्टि एउटा मूल आइरह, त्यहाँबाट खाइरह।
अँ ए यहाँ एउटा घर,
ए उता उता आएर ट्याक्कै
एउटा दुईवटा, ए तलैसम्म घरै घर। तर यहाँदेखि चाहिँ घर जस्तो नदेखिँदो रहेछ क्या होइन?
ट्याक्कै यस्तो पऱ्यो भने नि।
पारिपट्टिदेखि मात्रै देखिने राम्रो। अनि यहीँबाट बत्तीहरू सबै निकाल्ने। कति किलोवाटको छ?
यो 8 किलोवाटको।
अँ 8 किलोवाटको।
यो गाउँलाई पुरै धान्छ। बत्ती छोड्ने म यो यहाँ तलीको।
ए सबै जहिले।
बेलुका बेलुका मात्र हो?
अब अहिले छोडेर भोलि बिहान बन्द, रातभरि आउँछ, भोलि बिहान बन्द हुन्छ।
बन्द गर्दा चाहिँ कहाँ यता पानी पऱ्यो?
यहाँ पानी बन्द नि तले मेसिनहरू बन्द रहेछ बन्द।
कहाँ छ बुट हाउस चाहिँ?
पावर हाउस यहाँदेखि सम्झिसम्म त्यो तिमीहरू अघि बाटो लागेको थियो नि, तले उतापट्टि बाटो हो, तले त्यो ओखरको टुप्पा देखिन्छ नि, खम्बाको टुप्पा, त्यहाँ उतापट्टि छ ट्याक्क।
अँ पावर हाउस। अँ ए अस्ति आउँदा हामीले देखेको है, तल्लो तल्लो छ होइन?
ट्याक्क तल्लो बाटोनिर छ।
यति गाउँलाई सबैलाई पुग्छ।